राष्ट्रिय मानव अधिकार आयोगले निकालेको जुन अनुसन्धान छ जेनजी रिपोर्टको, र मैले यो समितिमा शहीदको आमालाई नै यहाँ देखिरहँदाखेरि यो कार्यान्वयनको अवस्था के छ र कस्तो छ भन्ने कुरा पक्कै पनि उहाँले यो समितिबाट हामीलाई प्रश्न पारिदिनुहुन्छ पछि, किनभने उहाँ आफै यो समितिमा संलग्न भएको हुनाले म एउटा शहीदको आमाको तर्फबाट पनि यहाँहरू समक्ष राख्छु कि अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तै गरेर त्यत्रो दुःख गरेर प्रोसेस गरेर, किनभने त्योभन्दा अगाडि धेरै इन्टरनेसनल रिपोर्टहरू आए बीबीसी र ह्युमन राइट्स वाचको, 10-20 जनासँग कुरा गरेर र एउटा बेसमा पनि नगएर रिपोर्ट ल्याएर इन्टरनेसनल्ली एउटा देशको छवि बिगार्ने कामका रिपोर्टहरू आउँदाखेरि पनि हामीले कुनै त्यसको स्ट्यान्ड लिन सकेनौँ त्यसको अगेन्स्टमा। त्यसैले पनि यो राष्ट्रिय मानव अधिकार आयोगले 6 महिना लगाएर थरो प्रोसेसबाट रिगार्डलेस अफ एनी बायस निकालेको रिपोर्टको रेकमेन्डेसनलाई कार्यान्वयन गराउन यो न्याय तथा मानव अधिकार समितिले कस्तो भूमिका खेल्नुहुन्छ, म यो मान्य सभाध्यक्षज्यूसँग यो सुन्न पनि चाहन्छु भन्ने कुरा म यहाँ राख्न पनि चाहन्छु। अब तेस्रो कुरा, अहिले मानव अधिकार आयोगको अहिलेको अवस्थामा अहिले मान्यज्यूहरूले भनिसक्नुभयो, तर यहाँहरूलाई थाहा छ हामी धेरै इन्टरनेसनल ट्रिटिजहरूको रिपोर्ट बुझाउनुपर्छ र त्यही रिपोर्टको आधारमा नेपाल सरकारलाई सुझावहरू आउँछ। जस्तो हामीले सिडको, सिआरसीको, अहिले भर्खर युपिआरको र त्यो बाहेक पनि हामीले ट्राफिकिङ इन पर्सनका कुरादेखि लिएर माइग्रेसनका रिपोर्टहरू पनि विभिन्न अनुगमन गरेर थरो प्रोसेसबाट नेपालभरिको रिपोर्ट निकालेको हुन्छ र त्यो रिपोर्ट बुझाइ पनि सकेको हुन्छ। त्यही रिपोर्टको आधारमा रिकमेन्डेसन आउँछ। तर एउटा कुरा चाहिँ के भने राष्ट्रिय मानव अधिकार आयोगले सिफारिस गरेको विशेष गरी जेन्डर र सेक्सुअल भायोलेन्सका केसेसहरू, द्वन्द्वकालीन अवस्थामा रेप सर्भाइभर्स भएका केसेसहरूलाई उनीहरू मर्नै लागिसक्यो 20 वर्षदेखि, क्षतिपूर्तिको प्रोसिक्युसनको कुरै छोडिदिउँ, क्षतिपूर्तिको माग गरेर मानव अधिकार आयोगले पठाएका रेकमेन्डेसनहरूलाई यत्तिकै कागतमा थन्काइदिनु भनेको मानव अधिकार हननको चरम हो कि होइन सरकारले गरेको भन्ने प्रश्न यो समितिलाई पनि म राख्न चाहन्छु।